उनले तपाईँको साथीहरू होला, उनीले जनै धुन लाएको छ होला, जनै लगाइसकेपछि खतरा, त्यो जनै नलाउँदासम्म उसलाई थाहा हुँदैन त्यो यो शूद्र हो के हो भने ऊ सराबरी बाहुन क्षेत्री ठिकै बस्छ। जब जनै लाउँछ त्यसपछि तपाईँबाट टाढिन्छ, तपाईँको चुराकी गर्छ, तपाईँको पाइला पाइलामा चाहिँ पिछा गर्छ। त्यसको मतलब उसको कान पुगिसक्यो। जनै लाउने बेला त्यो कान, त्यो मन्त्र तपाईँलाई मरिगए पनि भन्दैन उसले। यदि सत्य कुरा हो भने त भन्न पर्थ्यो नि उसले, राम्रो कुरा हो भने त भन्न पर्थ्यो नि, किन भनेन तपाईँलाई? त्यो त तपाईँको विरुद्धमा, तपाईँ हाम्रो विरुद्धमा त्यो कसले भन्छ? त्यहाँ भनेको छ त्यो जनै लाउने बेला यो शूद्र चिन्से थेप्चे मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की नेवार थकाली माझी कुमार दरा यी सबै शूद्र हुन्। यिनको छाया पर्यो भने चाहिँ अपवित्र हुने हुनाले तिनीबाट शुद्ध हुनलाई दिनका दिन बिहानै उठेर जनै धुनुपर्छ, स्नान गर्नुपर्छ भनेको छ एउटा। अर्को कुरा चाहिँ यही शूद्रले टेकेको पाइला हामीले कुच्यौँ भने पनि हामी अपवित्र हुनेछौँ। छाया पर्यो भने पनि अपवित्र हुन्छ, त्यो पाइला टेक्यो भने पनि अपवित्र हुन्छ। टेक्नु हुँदैन, टेकुन्जेल कहिलेकाहीँ चाहिँ नदेखिकन देखिएर त्यसबाट शुद्ध हुनको लागि हामीले सूर्य दर्शन गर्नुपर्छ भनेर बिहान बिहान त्यो सूर्य आउने बित्तिकै, त्यो उडाउने बित्तिकै यसरी दर्शन गर्नु कारण त्यो पनि हाम्रो विरुद्धमा। अब यस्तो भइसकेपछि यो समाजमा कहिले राम्रो हुन्छ? उता हामी हिँडेको पनि, हामी हिँडेको पाइला र हाम्रो छायासम्म पनि उसलाई सहन्न भनेपछि अब अरू के सहन्छ? अरू के चाहिँ तपाईँ हाम्रो चाहिँ प्रगति अथवा तपाईँ हाम्रो चाहिँ सङ्घर्ष उसले सहन्छ? त्यो सहने कुरै भएन। शूद्र। त्यसपछि तपाईँहरूमा धेरै छ, त्यसमा मैले सारा खाला मात्रै बताउँदैछु। शूद्रहरू भनेको यिनीहरू भनेको नीच हुन्। यिनीलाई खानको लागि बासी भात, लाउनको लागि फाटेको कपडा, ओढ्नको लागि र सुत्नको लागि पराल दिनुपर्छ। यो सुहाउँछ। यो सिरकको गद्दामा सुत्नुहुन्न, यो मिठो मिठो खानेकुरा खानुहुन्न, राम्रो राम्रो कपडा लाउनुहुन्न भनेको छ त्यहाँ। अब यो खालको एउटा स्थिति सिर्जना गरिसकेपछि तपाईँ हामी आज भोको छौँ, तपाईँ हामी आज बेरोजगार छौँ, तपाईँ आज हामी नाङ्गो छौँ। उनले कहिले दया गर्छ हामीलाई? किन उसको धर्ममा, उसको मन्त्रमै त्यो छ भनेदेखि अब उसले त न्याय दिने कुरो त भएन हामीलाई। उसले कुनै मानवताको आधारमा हेर्ने भले हामीले हेरौँला, ऊ पनि मान्छे, हामी त ओहो त्यो पनि मान्छे, हामी पनि मान्छे, बराबर हेर्नु पर्छ, हेरौँ भनेर हामी भन्छौँ। मुखले भनेर त आउँदैन, उनको मन मस्तिष्कमा त त्यो मन्त्र गरेको छ, उसको दर्शन गरेको छ, त्यसले त दिँदैन उसलाई। यो हो मूल चाहिँ तगारो, यो हो मूल जड, असली रोगको रूपमा चाहिँ यो पद्धतिहरू अगाडि बढेको छ। अब म अन्तिममा आउँदैछु, त्यो भित्रमा शूद्रलाई तीन चिजबाट महत्त्वपूर्ण कुरा वञ्चित हुनै पर्छ भनेको छ। सबैभन्दा पहिलो कुरा शिक्षा आर्जनबाट वञ्चित हुनुपर्छ। कुनै पनि शूद्रले नपढुन्, पढ्न दिनै हुँदैन, ज्ञानी हुन दिनु हुँदैन। ज्ञानी भयो भने यो खतरा हुन्छ भनेको छ। अर्को कुरा दोस्रो, शूद्रले धन आर्जन गर्नु हुँदैन, पैसा कमाउनु हुँदैन, सम्पत्ति आर्जन गर्नु हुँदैन। किनभने शूद्रले पैसा कमायो भने उपद्रव हुन्छ भनेको छ। मन्त्र पनि दिएको छ, त्यो बिहान बिहान चाहिँ त्यो मन्त्र पनि शूद्र के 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 उपद्रव भनेको छ। पुरै त्यो बच्चालाई सिकाउँछ, यति भोकाउँछ, यति भोकाउँछ कि तपाईँको एउटा विद्वानले भनेका छन्, नकारात्मक कुरा 100 पल्टसम्म दोहोऱ्यो भने त्यो नै सत्य हुन्छ, नेगेटिभ कुरा त्यतिसम्म असर पर्छ। नराम्रो कुरालाई चाहिँ उनले चाहिँ त्यो मन्त्र पढेर दिन दिनै जप्न लगाएपछि त्यही सत्य भयो भने उसको दिमागमा मन मस्तिष्कमा त हामीले होइन भन्न मान्दैनौँ। र अर्को तेस्रो कुरा भनेको शूद्रलाई राजनीति गर्न दिनुहुन्न, राजनीति गरेर शासन सत्तामा पुग्न दिनु हुँदैन, शिक्षा आर्जन गर्न दिनु हुँदैन, धन आर्जन गर्न दिनु हुँदैन। अब हेर्नुहोस्, यो तीनटा हतियार यति महत्त्वपूर्ण हतियार हो। हाम्रो पुर्खा अशिक्षित भएकै कारणले हामी दुःख पाएका हौँ भनेर धेरै हाम्रो मान्छेले आज महसुस गरिरहेको छ। हाम्रो पुस्ताले हाम्रो मान्छे धनी नभएको कारणले अथवा गरिब भएको कारणले हामी दुःख पाएका हौँ भनेर महसुस गरेको छ। यो मूलभूत यो दुईटाबाट महसुस छिटो गरेको छ। कमसेकम हाम्रो पुर्खा शिक्षित भएको भए हामीलाई नयाँ बाटो देखाउन सक्थ्यो, नयाँ पाइलाहरूमा हिँडाउन सक्थ्यो।
कमसेकम हाम्रो पुर्खासँग मनज्ञ सम्पत्ति कमाएको भए, सम्पत्ति भएको भए हामीले अझ बढी चाहिँ प्रगति गर्थ्यौँ, त्यो ठाउँमा पुग्थ्यौँ, चाहेको ठाउँ चाहेको चिज किन्न सक्थ्यौँ, चाहेको चिजमा चाहिँ हामी पढ्न सक्थ्यौँ। कुनै टेक्नोलोजीमा डाक्टर, इन्जिनियर, पाइलट बन्ने चाहना त छ त, पैसै छैन, कहाँबाट पर्छ? अनि त्यो सपना, त्यो इच्छाहरू त्यतिकै दबाएर बस्नु पर्दैन। तर हाम्रो पुस्तालाई के थाहा भएन त भन्दाखेरि हाम्रो पुर्खा गरिब किन भए, अशिक्षित किन भए भन्ने कुरा अझ महसुस भएको छैन। हाम्रो पुर्खालाई पढ्नै दिएन, पढ्नै पाएनन्, पैसा कमाउनै पाएनन् त कसरी शिक्षित हुन्छ, कसरी धनी हुन्छ, कसरी पैसा कमाउँछ? यो नीति त हिन्दूवाद नीतिभित्र छ। हिन्दू मानुन्जेलसम्म त यो त पढ्नै पाउँदैन, कमाउनै पाउँदैन, अनि कसरी हुन्छ हाम्रो प्रगति, हाम्रो उन्नति? महत्त्वपूर्ण अर्को कुरा बुझ्नुपर्ने, महसुस गर्नुपर्ने, आज राजनीति गर्न दिनु हुँदैन यिनलाई भनेको छ। हाम्रो पुर्खा किन गरिब भए, किन अशिक्षित भए, यसको निम्ति सङ्घर्ष गर्नु पर्थ्यो नि, अथवा यो शिक्षा र सम्पत्तिलाई शक्तिमा बदल्नको निम्ति अथवा शक्तिमा बदल्ने र त्यो ढोका खोल्ने माध्यम के रहेछ त भन्दाखेरि राजनीति रहेछ भन्ने कुरा त अझ बुझेकै छैन। जब यो कुरा बुझ्छ हाम्रो मान्छेले, तब हाम्रो मान्छे आफै हिँड्छ। हामीले यो गर, ऊ गर, यहाँ जा, यता कार्यक्रम आइजा, उता जा भन्नै पर्दैन। त आँखा खुलिसक्यो, आज अन्धो छ नि, आँखै देख्दैन त उसलाई त बल्ल बल्ल तानेर ल्याउनु पर्ने स्थिति छ। भाग्छ एकापट्टि, भाइ त अन्धो देख्दैन, भाइ खाल्टोमा पो लाने हो कि भिरमा पो लाने हो कि कतै हिलोमा फसाउने हो कि, त्यो थाहै त छैन। तर जब बुझ्छ उसले, ओहो यो कुरा आँखा पट्टी खोलिसकेपछि उसलाई खर्रा भइन्छ, समस्या छैन, बरु उसले सहयोग गर्छ। यो हो हामीले बनाउनु पर्ने। डाक्टर गोपाल गुरुङको दर्शन चाहिँ यो पहिलो कुरा, राजनीति, political power is a master key of all locks. किन भन्नु डाक्टर गोपाल गुरुङ? राजनीतिक शक्ति भनेको सबै बन्द ढोकाहरू खोल्ने ताला चाबी हो। आर्थिक ढोका, शैक्षिक ढोका, सामाजिक सांस्कृतिक सारा ढोका खोल्ने नै पोलिटिकल पावर हो भन्नुभएको छ। त हाम्रो पुर्खाहरू राजनीतिबाट वञ्चित गराइए हिन्दू नीति अनुसार, यो फेरि अरू होइन, हिन्दू नीति अनुसार, हिन्दूवाद ब्राह्मणवाद नीति अनुसार राजनीतिबाट वञ्चित गर्ने, राजनीति गर्नै नपाएपछि त अब आफ्नो बारेमा बोल्ने कुरा, नीति नियम, अब सबै कुरा चाहिँ तपाईँ कानुनी बनाउने उनी अथोरिटी नै भएन, अधिकारै भएन। अब उता पढ्नै नपाएपछि कहाँबाट शिक्षित हुनु, नयाँ शिक्षा ल्याउनु, नयाँ ज्ञान, नयाँ टेक्नोलोजी, नयाँ आइडिया कहाँबाट ल्याउनु? अब पैसै नभएपछि अलिअलि आइडिया भएर के गर्नु, त पैसा केही छैन। हाम्रो पुर्खाले पनि बिना धन किन भन भन्थ्यो, त्यो त्यस्तै स्थिति बनाइदियो बाहुनले, अब त्यही बनाएर चाहिँ पेल्थ्यो। अब भनेको छ त्यहाँनिर जोड त गरे होला हाम्रो पुर्खाले जबरजस्ती, सिधै भनेको छ काकाश शूद्र अत्याचार व्रत भनेको संस्कृतमा यो शूद्रले धनार्जन, ज्ञानार्जन र राजनीति गरेछ भने षड्यन्त्रपूर्वक मार्नु भनेको थियो। षड्यन्त्रपूर्वक मारिदिनु, सिधाइदियो त्यसलाई, र यसलाई मारेको पाप लाग्ने छैन भनेको। अब हेर्नुहोस्, काकाश शूद्र अत्याचार व्रत भनेको यो शूद्र मारेको र काग किरा फट्याङ्ग्रा सर्प भ्यागुटा मारेको एउटै हो भनेपछि अब हामी कहाँ पुगेछौँ? के छ हाम्रो हालत? हाम्रो पुर्खाको हालत कस्तो भयो? हाम्रो हालत के भइरहेको छ र हाम्रो भावी सन्ततिको हालत के हुनेछ? यी तिनवटा कुरा चाहिँ भूत, वर्तमान, भविष्यको कुरा हामीले सोच्ने कुरा हो। धेरै त के सोच्नु पर्यो, यही विषयमा हामी क्लियर हुनुपर्छ। अब हिजो हाम्रा पुर्खाहरू बाध्यताले बोल्न, लेख्न, अगाडि बढ्न त चाहेको त होला, तर त्यति बेला हिन्दूवाद हतियार एकदम धारिलो थियो, किनभने लोकतन्त्रवादी शक्तिहरू संसारमा एकदम कमजोर भइसकेका थिए, छँदै थिएन एक काल। बुद्धको हो दर्शन, अब बुद्धलाई टुक्रा टुक्रा बनाएर नष्टै गरिहाल्यो, छैन, जसको शक्ति उसको भक्ति भएर हिँडिरहेको अवस्था। त युनाइटेड नेसनले चाहिँ यो हुँदैन है, अब असली नियम र नीतिमा लाग्नुपर्छ भनेर जब त्यो गठबन्धन गर्यो त आज युनाइटेड नेसनको त हिजोको अवस्थामा बुद्धको त्यो कुरा चाहिँ नष्ट गरिदिएपछि अब सबै नष्ट थियो, केही पनि गर्न चाहिँ गर्यो त कमसेकम ल पृथ्वीनारायण शाहले त त्यो गरेको ध्वस्तै गरिदियो। त्यति बेला मगर गुरुङलाई चाहिँ कालीबहादुर गरेर चाहिँ तपाईँको त्यो गोरखनाथ दल बनाएर चाहिँ गुरुङ मगरलाई चाहिँ एकल गोरु जसरी नारेर देशभरि जोट्यो पृथ्वीनारायण शाहले। जोटेर देश कब्जा गर्यो। कब्जा गरिसकेपछि हाम्रो भाषा, धर्म, संस्कार, इतिहास नष्ट गरेर सबै हिन्दूवाद लागू गर्यो। जबरजस्ती नाक छेम्न लगाउने, सिन्दुर पोटे चुरा लाउन चाहिँ जबरजस्ती लगाउने, नत्र भने घनले निधार फोर्ने। काठमाडौँको नेवारले मानेन हाम्रो पुर्खा इतिहास। यो मगर गुरुङ रालीबाको चाहिँ सबै कसैले पनि मानेको थिएन। तर जबरजस्ती चाहिँ कुट्दै पिट्दै मार्दै चाहिँ नाक छेड्न लगाए, चुरा सिन्दुर पोटे पहिराउन लगाए। तर नेवारले मानेनन्, हाम्रो इतिहास हामी छोड्नेवाला छैन भनेर नाक कान काटेर टिस डार्नी फाल्ने। तर नेवार झुकेन, अझै पनि नेवारले नाक छेड्दैन। त्यो मङ्गोल इतिहासको एउटा नस हो। कम्ती भएको छ बिजोग हाम्रो पुर्खाको। कसले हेर्नु, अहिले त कमसेकम विश्वको नियमहरू मानवाधिकारवादीहरू छ, लोकतन्त्रवादी शक्तिहरूले बलियो छ, त हामी मजाले ढुक्क तरिकाले बोलिरहेको। तर त्यो बेला त को थियो? कोही पनि थिएन। सबै आफ्नो आफ्नो धुनमा थियो, आफ्नो साम्राज्य फैलाउने, कसरी चाहिँ त्यो झ्याप पार्ने त्यो मात्रै स्थिति थियो। त्यस कारणले गर्दाखेरि त्यो स्थितिको चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बल्ल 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 अगाडि बढे। सक्दै सक्ने स्थिति भने जङ्गबहादुर राणाको पालामा युरोपतिर विद्रोह भइरहेको थियो। मार्टिन लुथर किङ सिनियरहरूले, अमेरिकाका मार्टिन लुथर किङ जुनियर लगायतका त्यहाँका क्रिस्चियन, काला क्रिस्चियनहरूले, निग्रोहरूले आफ्नो अस्तित्व विद्रोहका साथ चाहिँ खोजे। संसारमा चाहिँ एक खालको ऊ चाहिँ उडाइ गइरहेको थियो, एउटा सत्यको उडाइ बनाएर नीतिको उडाइ गइरहेको, भारतमा अङ्ग्रेज विरुद्धको आन्दोलनहरू अगाडि बढिरहेको एउटा सन्दर्भ थियो। अब त्यहाँबाट पनि हाम्रो पुर्खाले केही पाठ सिकेर केही हुन्छ कि भनेर चाहिँ राणा शासनको विरोध गर्ने सुखदेव गुरुङ, सुपति गुरुङलाई क्या हालत बनायो? तुलैखेलमा टुक्रा टुक्रा मासु काटेर फाल्यो जनताको अगाडि। एउटालाई जेलभित्र सडायो, लखन थापा मगरलाई झुन्डाएर मार्थ्यो। तपाईँको शीर्षकनाथ थेबेलाई चाहिँ 17वटा काँडले चाहिँ रुखमा झुन्डाएर बाँडेर 17वटा काँडले हानेर चाहिँ मार्यो। दुखेन होला जिउँदो मान्छेलाई त्यसरी हान्दा? त्यो त एकैचोटि हानेन, त्यो त 1 घन्टा 2 घन्टामा एउटा हान्छ, अर्को 2 घन्टामा अर्को हान्छ। त्यसो भए मेरो आफ्नो अस्तित्व, मेरो भाषा, मेरो संस्कार, मेरो संस्कृति, मेरो इतिहास बचाउँछु भन्दा त्यस्तो हालत भयो। त्यो स्थितिबाट हामी गुज्रिँदै यहाँसम्म आएको एउटा स्थिति। तर यो अवस्था एउटा सुनौलो अवसरको रूपमा यहाँ भनौँ 21औं शताब्दीको युगमा हामी प्रवेश गरिरहेका छौँ। हिन्दूवादमा पेल्नु अथवा हामीले यो जान्दा जान्दै पनि हिन्दूवादबाट निस्किन नचाहनु भनेको त तपाईँ हामी त ठिक छ, आउने पुस्ता पुस्तालाई पनि त्यो जालभित्र अथवा त्यो हिन्दूवादको षड्यन्त्रभित्र जसरी सुगालाई पिन्जरामा थुन्यो त्यसरी त्यो भित्र छिराउनु। त हामी अब अहिन्दू बन्नु अथवा मूलवासी पक्का प्योर मङ्गोल बन्नु भनेको मङ्गोल हिन्दू होइन, प्रश्न छ। मङ्गोल बन्नु भनेको त्यो दासत्वबाट मुक्ति हुनु, पुस्ता पुस्ता दासत्व हुनुबाट मुक्ति गराउनु, तपाईँको त्यो बाहुन क्षेत्रीहरूको चाहिँ जुन षड्यन्त्र त्यो महाजालबाट छुटकारा दिनु हो। यो भन्दैमा फेरि यहाँ ए यिनीहरू त क्रिस्चियन पो रहेछ भन्ला, फेरि धेरैले हामीलाई क्रिस्चियनको आरोप लगाउँछ। त्यस्तो होइन, क्रिस्चियन अलगै हो, बुद्धिस्ट अलगै हो, मुस्लिम अलगै हो, सिख र जैन अलगै हो, मङ्गोल पनि अलगै हो, डिफ्रेन्ट कुरा हो। तर हामी बुद्धको फोटो राख्दैमा फेरि बुद्धिस्ट हो होइन। बुद्धको सिद्धान्तलाई धर्म मान्नेहरू होला, आफ्नो मान्न पाए स्वतन्त्र। तपाईँले मलाई एउटा चाहिँ भगवानको रूपमा मान्न पाउनुभयो, मैले तपाईँलाई भगवानको रूपमा मान्न पनि पाएँ, मेरो व्यक्तिगत कुरा, मेरो आफ्नो चाहिँ स्वतन्त्रताको कुरा हो। तर सिद्धान्त अर्को कुरा, हामीले बुद्धको सिद्धान्त मान्छौँ, लोकतान्त्रिक सिद्धान्त, समानता, स्वतन्त्रता, भ्रातृत्व भन्ने कुरा के न लोकतन्त्रको फल हो समानता, स्वतन्त्रता, भ्रातृत्व। म भोलि समय भयो भने त्यसलाई म थोरै व्याख्या गर्नेछु। अब यहाँनिर जुन खालको सिद्धान्तमा बाहुन क्षेत्रीहरू चाहिँ अगाडि बढिरहेका छन्, त्यो सबै नीतिहरू जो छ त्यो चाहिँ अब काम छैन। किन काम छैन भने सही सिद्धान्त, सत्य बाटोहरू अब अगाडि बढ्यो, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताका कुरा अगाडि बढ्यो, नीति नियमका कुराहरू अगाडि बढ्यो, त्यही माथि मङ्गोलवाद दर्शन अगाडि बढ्यो, त्यही माथि बुद्धको समानता, भ्रातृत्व, स्वतन्त्रता नेपालका मूलवासी मङ्गोलले बुझ्न थाले। विश्वले बुझेको त उहिल्यै हो, युनाइटेड नेसनको पालादेखि विश्वले बुझ्दै आएको। त नेपालका मूलवासी मङ्गोलले अब बल्ल बिस्तारै बिस्तारै यो मङ्गोलवाद दर्शन मार्फत अब बुझिरहेको यो अवस्था हो। हामी धर्मनिरपेक्षवादी हो। धर्मनिरपेक्ष भनेको सङ्गठनको कुनै आधिकारिक धर्म हुँदैन, तर संगठनभित्र हिन्दू बाहेक अरू धर्म मान्नेहरू बस्न सक्छ एमएनओ भित्र। यो कुरा भने देशको सवालमा संगठन र देश फरक कुरा। देशको सवालमा देशको पनि धर्म हुँदैन, कुनै राष्ट्रिय धर्म हुँदैन, तर त्यो देशभित्र विभिन्न धर्म मान्नेहरू बस्न सक्छन्, रहन सक्छन्, ताकि त्यो देश सबै धर्म मान्नेहरूको होस् भन्ने कुरा। यहाँ कुनै एकल धर्म हुँदैन, त्यसको मात्रै देशको। हिजो हिन्दू धर्म भनेको हिन्दूहरूको मात्रै चाहिँ त्यो भइरहेको थियो। फेरि तपाईँ हामीलाई हिन्दू भन्नाले गर्व गर्ने हाम्रो पुर्खाहरू पनि थिए, अथवा हाम्रो मान्छे अझै पनि गर्व गर्ने, हामी पनि हिन्दू हो त हो, हिन्दू राष्ट्र हो भन्ने। तर असली र नक्कलीले क्लियर बनायो। असली हिन्दू त बाहुन छेत्री पो त, जनै पनि उसैले लाउँछ, बाहुनको कुलमा पनि उही जन्मिन्छ। अब हामी जनै पनि लाउँदैन, हामीले चाहिँ बाहुनको कुलमा जन्म पनि लिँदैन, हामी हिन्दू मान्छे भने हामी नक्कली भयो, नक्कली त शूद्र, अनि शूद्र धनार्जन ज्ञानार्जन गरेर राजनीति गर्न नपाउने, यौवन त्यो गर्यो भने पनि मारिने, उसले मारेको पाप पनि नलाग्ने भनेपछि अब सकेन। अनि मानव अधिकार, ए हाम्रो मान्छे यत्रो मऱ्यो, खै न्याय सही यो कहाँ पाउँछ? के विकलाई मार्यो अरे, को कोलाई मगरलाई कसलाई मार्यो, कसलाई के मार्यो भन्छ, त्यो न्याय कसले? त्यो भनेको चाहिँ हो, त्यो एक खालको आवाज किन उठाएन, यो किन गरेन, ऊ किन गरेन भन्ने कुरा हो। तर डाक्टर गोपाल गुरुङको सिद्धान्तले, मङ्गोलवाद दर्शनले के भन्छ भने हाम्रो मान्छे कुटपिट कुनै दुर्घटना बस्ती त रुकुममा पनि घटायो, कहाँ कहाँ पनि घटायो, थुप्रै घटायो, त्यो उहिले नै घटाउँदै घटाउँदै आजसम्म घटाइरहेको छ। त त्यसको बारेमा हामी आवाज उठाउनु पर्छ, उठाउँछौँ पनि। तर त्यो आवाज उठाउनु, त्यो तत्काल त्यसको लागि मान्छे मारेकोमा न्याय माग्नु भनेको दीर्घकालीन समस्याको तत्कालीन समाधान मात्रै हो। त हामी तत्कालीन समाधानतिर होइन, तत्कालीन समाधानतिर हामी गयौँ भने दीर्घकालीन हाम्रो लक्ष्य नै खत्तम हुन्छ। त्यस कारणले हामी दीर्घकालीन लक्ष्यमा हामी निरन्तर जानुपर्ने हुनाले हामीले जुन प्रशिक्षण दिन्छौँ, जुन मन्तव्य दिन्छौँ, जुन कुरा दिन्छौँ, यो दीर्घकालीन हो। जब उसको हिन्दूवादको खोरभित्र नबसेपछि उसले कसरी मार्छ हामीलाई? मार्ने अधिकार छ। उसको खोरभित्र बसेपछि त उसले मार्छ त, उसले कुट्छ त, पिट्छ त, त्यो खोरबाट हामी मुक्ति हुनु पर्यो। मूलभूत कुरा त्यो। र यहाँनिर हिन्दूवाद नीति अन्तर्गत नै बाहुन क्षेत्रीयहरू चाहिँ अगाडि बढेको हुनाले यिनको यो कल्चर भइसक्यो, फेरि यो संस्कार भइसक्यो। अब यो हेर्नुहोस्, संस्कार भनेको त फाउन्डेसन हो, एजुकेसनको पनि फाउन्डेसन हो। शिक्षा बनाउने, तपाईँको शिक्षाको करिकुलम बनाउने, शिक्षा आर्जन गर्ने, नीति बनाउने, नियम बनाउने, सञ्चालन गर्नेको फाउन्डेसन नै कल्चर संस्कार। त कुन संस्कार कसरी आयो? त्यो संस्कार बढाउन तयार छ छैन। डाक्टर गोपाल गुरुङले गर्नुभएको 5 क्रान्ति, सांस्कृतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति। यो क्रान्ति भनेकै परिवर्तन हो। पुरातनवादी सोचलाई परिवर्तन गरेर अब नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुरा हो। तपाईँ हामीलाई हिन्दू जगडेर हामी हिन्दू यो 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 भनेर ल्यायो, त्यसबाट हामी परिवर्तन गर्नु पर्यो, निस्किनु पर्यो। परिवर्तन गर्न पाउने हामी नैसर्गिक स्वतन्त्र अधिकार हो मान्छेको, लोकतन्त्रले दिने कुरा। त्यसले गर्दाखेरि सङ्गठनको कुनै पनि आधिकारिक धर्म हुँदैन। सङ्गठन हिन्दू बाहेक अरू सबै धर्म मान्नेहरू, मूलवासी मङ्गोलहरूको साझा सङ्गठन हो भन्ने कुरा क्लियर हुनुहोस्। र एमएनओले देशको सन्दर्भमा के लिन्छ त, अथवा कुन धारणा राखेको भने देशको सवालमा पनि धर्मनिरपेक्ष राख्छ। देशमा बाहुन क्षेत्रीयहरू, हिन्दू आर्यहरू पनि लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतालाई मान्छ भने, सिद्धान्त सही तरिकाको मानवाधिकार मान्छ भने को पनि नेपालमा बस्न पाउँछ, नागरिक सोच र सबै नागरिक समान भएर बस्छ र उसले आफ्नो धर्म संस्कार मान्न पाए देशको, त्यो ठुलो कुरो भयो। तर मङ्गोलहरू हिन्दू हुन सक्दैन। किन हुन सक्दैन भने हिन्दू हुनु नै आफ्नो काल निम्त्याउनु, आफ्नो अन्त्यको सुरुवात अथवा आफ्नो सन्ततिको भविष्य अन्धकार बनाउनु। त्यस कारणले गर्दा हामी त्यो गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ यहाँहरूले क्लियर रूपमा बुझ्नुहोला। अब अर्को कुरा, जो संविधान यिनीहरूले निर्माण गरे, जो संविधानको एउटा धारा, त्यसका उपधाराहरूमा महत्त्वपूर्ण कुराहरू मूलवासी मङ्गोलहरू भन्ने शब्दहरू चाहिँ छुटिएको छ, छुटाइएको छ। यी शब्दहरू लेख्नको लागि अथवा बनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। लोकतान्त्रिक संविधान त भनेको छ, नाम त लेख्यो यिनीहरूले, नाम लोकतान्त्रिक संविधान, धर्मनिरपेक्ष पनि लेख्यो, सङ्घीय सरकार पनि लेख्यो, प्रान्तीय सरकार लेख्यो त बाँकी छ, तर सालाखाला पावर डिभिजन त हो, शक्ति डिभिजन डिभाइड गरेर लाने, तर यो असली रूपमा आएको छैन। अब असली रूपमा ल्याउनको निम्ति असली रूपमा चाहिँ असली भनौँ न एउटा सर्वमान्य संविधान र अजम्बरी संविधान र नीति नियम बनाउनको लागि यो देशका मूलवासी मंगोलहरूलाई पर्खिरहेको छ। यो देशको मूलवासी मंगोलले मात्र यो बनाउन सक्छ। तर यो देशका मूलवासी मंगोलले पनि फेरि छुमन्तरमा यो चाहिँ ओहो बनाउनु पर्यो यो भनेर पनि हुँदैन। यो केमा टेक्नु पर्यो त फेरि? यो त टेक्नु त पर्यो, बेस त चाहियो। त्यो बेस भनेकै फेरि पनि डाक्टर गोपाल गुरुङको सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पहिलो कुरा भयो, मंगोलवाद दर्शन अर्को कुरा हो। यसैलाई टेकेर ल्याउनु भयो। सम्पत्ति त लुट्यो नि उनीहरूले, हाम्रो भूमि लुट्यो, हाम्रो के के लुट्यो, सारा अधिकार लुटेर गयो, फिर्ता गर्यो, चोर्यो भनौँ न। त्यो तपाईँको सम्पत्ति कसैले चोर्यो, तपाईँको सुन चोर्यो कसैले, तपाईँलाई थाहा छ, देख्नुभयो त्यो सुन चोर पनि चिन्नुभयो तपाईँले। अब त्यो चोरलाई चाहिँ त कसैलाई पनि भन्नु भएन, तपाईँले चाहिँ डाइरेक्ट गएर मेरो सुन किन चोरिस्, मेरो सम्पत्ति किन चोरिस् भनेर तपाईँले गएर उसको घरभित्र गएर ड्याङ कि ड्याङ कुटेर तपाईँले त्यो सुन चाहिँ फिर्ता लिएर आउनुभयो। त तपाईँले फिर्ता लिएर आउनुभयो त्यहाँबाट, तपाईँले त आफ्नो सम्पत्ति फिर्ता लिएको मानिन्छ, तर कानुन त त्यो मानिँदैन। कानुनको सिद्धान्तबाट फेरि तपाईँको उल्टो उसको सम्पत्ति चोरेको मानिन्छ। हेर्नुहोस्, यो बहुत गहिरो कुरा हो। नेल्सन मण्डेला 27 वर्ष जेल बस्नु पर्यो, जेल मात्रै। अथवा African National Congress doctor John लाङ्गालीले खोलेको पार्टी 1912मा खोलेको पार्टी, नेल्सन मण्डेला प्रवेश गर्दा त 31 वर्ष भइसकेको थियो नि एएनसी फाउन्डर, त्यसको फाउन्डर प्रेसिडेन्ट डाक्टर जोन लाङ्गालीलाई नेल्सन मण्डेलाले 3 वर्ष मात्रै सङ्घर्ष गर्न पाए। 3 वर्षपछि त पिट्यो पुरानो फाउन्डर, त्यसपछि त दुःख पायो उसले पनि, कति दुःख पायो, कति दुःख पायो, सङ्घर्ष त इतिहास त धेरै दुःख पायो। र उनीहरूले धेरै सङ्घर्ष गरे आफ्नो जीवनमा। 1943मा प्रवेश गरेको नेल्सन मण्डेला जेलै मात्रै 27 वर्ष, बाँकी सङ्घर्षहरू जोडेर 1990मा मात्रै उनलाई दर्ता दियो। अफ्रिकन नेसनल कङ्ग्रेस 1912मा खोलेको त्यो सङ्गठन 1990मा दर्ता दियो भनेको झन्डै झन्डै 78 वर्षमा मात्रै दर्ता पायो। हेर्नुहोस्, र अन्तिममा किन कसरी त भन्दाखेरि नेल्सन मण्डेलाले पनि अन्तत कुनै पनि रिस ढाक धम्की प्रक्रियाबाट हुन सक्दैन, आफ्नो सम्पत्ति फिर्ता गर्नको लागि कानुनसम्म जानुपर्ने रहेछ, नीति नियमसँग जानुपर्ने रहेछ भनेर अन्तिम नेल्सन मण्डेलाले के भनेका छन्, आइडियोलोजी के हो त तपाईँको भनेर अमेरिकाले सोद्धाखेरि मेरो आइडियोलोजी भनेको रिपब्लिक अथवा लोकतन्त्र, लोकतन्त्र लोकतान्त्रिक समाजवाद नै मेरो आइडियोलोजी हो भनिसकेपछि नै बल्ल दर्ता पायो। 1990मा दर्ता पाएर त्यसै विधिलाई टेकेर अब आफ्नो देश आफ्नो सारा सम्पत्ति फिर्ता गर्ने हो भने त्यहाँका अफ्रिकन कालाहरूले भोट हाल्नुपर्छ। चुनावमा गयो त अनि भोट मार्फत बल्ल वैधानिक बनाएर ल्यायो। भन्नको मतलब मैले अघि नै उदाहरण दिँदै थिएँ, तपाईँले एकैचोटि चाहिँ तपाईँको शक्ति पनि होला, ड्याङ डुङ कुटेर चाहिँ तपाईँको ल्याउनु भयो होला तपाईँ बिचको सम्बन्ध, तर उसले उल्टो आरोप लाउन सक्छ नि फेरि, ए मलाई कुटेर मेरो घरबाट चोरेर लग्यो भने त्यो त कुनै प्रमाण त छैन, कोही देखेको मान्छे त कोही पनि छैन। त्योभन्दा बरु तपाईँले त्यहाँ उजुरी गरेर सम्बन्धित ठाउँमा पुलिसमा उजुरी गरेर हुन्छ, कसरी हुन्छ, के हुन्छ, वरपर मान्छे जुटाएर हुन्छ, मेरो सम्पत्ति यो फलाना मेरो चाहिँ यो प्रमाण सहित चाहिँ यहाँ यसले चोर दिएको भनेर चाहिँ त्यो मान्छे जुटाएर कानुनसम्म लडेर ल्याउनु भयो भने त तपाईँलाई नै भयो तपाईँको सम्पत्ति फेरि। त्यतिकै कुटाकुट गरेर त आउँदैन। हो यही कुरा हो कि लोकतन्त्रको विधि किन टेक्नु पर्यो त हामीले? लोकतन्त्रको विधि टेकेर गएनौँ भने हामी फेरि पनि गाह्रो हुन्छ हामीलाई। र अहिले डाक्टर गोपाल गुरुङको अनुपस्थितिमा भौतिक रूपमा उहाँ त हुनुहुन्न, उहाँको दर्शन त बलियो भएर चाहिँ अगाडि बढेको छ। तर बाहुन छेत्री, नेपालका बाहुन छेत्रीले यो के चाहिरहेछ त यहाँनिर भने सकेसम्म गोपाल गुरुङको सिद्धान्तभन्दा बाहिर जाउने यिनीहरू, गोपाल गुरुङको दर्शनभन्दा बाहिर जाउने यिनीहरू, बाहिर जाने बित्तिकै उल्टो बाहुन छेत्रीले उहाँ चाहिँ के गर्छ, हुजुरी गर्छ उल्टो। फेरि एउटा यस्तो खालको स्थिति हो। हाम्रो अहिलेको झुकेर हजुर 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 चाहना त छैन नि, त्यत्रो वर्ष काङ्ग्रेसले प्रजातन्त्र भनेको शब्द मङ्गोलको कारणले चाहिँ लोकतन्त्र भन्नु परेको छ।
त्यति कम्युनिस्टहरूले त्यति चाहिँ एकतन्त्रीय चुनावै गर्न नसक्ने चाहिँ प्रक्रियालाई चाहिँ त्यागेर अमेरिकाको चुनावी सिस्टमको गणतन्त्रहरू, अमेरिकाको रिपब्लिक भनेको चाहिँ उसले चुनावी सिस्टम मान्छ। त्यहाँ छिर्नुको पछाडिको कारण त्यो त उनलाई त भित्र मनमा त कति चाहिँ खरो उत्रिरहेछ, तर बाध्यता छ। विद्रोह गरोस् यिनले, एमएनओ किन खारिज गर्यो बिचमा? विद्रोह गरोस् भन्ने कुरा थियो, चुनाव चिन्ह विद्रोह गरोस् भन्ने कुरा नै थियो। कहिले के फुट हालिदिन्छ, कसले पाण्डु गराइदिन्छ, कसले के गराइदिन्छ, त्यो पनि विद्रोह गरोस् लडोस् भन्ने कुरा। कहिले एमसिसीको बारेमा विरोध गरोस् भने, कहिले चाहिँ यो नाका सीमाको बारेमा चाहिँ यसले आन्दोलन गरोस् भने, त्यो त सबै हामीलाई उचालिरहेको छ। अब हेर्नुहोस्, त्यो एमसिसीको बारेमा कतै एमएनओले चाहिँ यहाँ विद्रोह गर्छ कि उत्रिन्छ कि भनेर यिनले कसोसम्म उचालेछ। ए यिनीहरू काङ्ग्रेसको मान्छेले पनि विद्रोह गर्यो, त्यहाँभित्र एमाले भन्ने पार्मा विद्रोह गर्यो। अब चाहिँ एमएनओ चुपचाप बस्यो, अब ल है यो कुरा यस्तो यस्तो छ भन्दै भन्दै ल गरिहाल्यो। अब जब एमएनओ त्यहाँ सहभागी कुनै वास्तै नगरेर चाहिँ आफ्नो एमएनओ त आफ्नो काममा अगाडि बढिरहेछ। अब हेर्नुहोस् त्यहाँ अहिले कुनै पार्टीले त्यो बारेमा कुरा निकाल्यो, किन चुप बस्यो त? यदि साँच्चै नै उनले गर्न खोजेको थियो भने त पक्का निकालेर ठुटेर त्यो सबै चाहिँ एमसिसीको त्यो कागजपत्र सब निकालेर जलाएर फाल्नु पर्थ्यो त। खोइ केही गरेन। यसबाट हामी बुझौँ कि त्यो यहाँका सोझा साझा मूलवासी मङ्गोललाई उफारेर खाल्टोमा ग्वाम्मै हाल्नलाई यसो गरिरहेछ। त्यो नाकाको विवाद, सिमानाको विवाद के भन्छ, काले के तपाईँको हजुर लिपुले कालापानी लिम्पिया धुरा भन्ने, त्यसको के त्यो सबै गर्ने उनीहरू नै हो क्या, यो केही पनि होइन।
कालापानी।
उनीहरू भारतसँग चाहिँ जान्छ, कहिले चिनसँग जान्छ। अनि चिनको तपाईँको त्यो पहिला यिनीहरू चाहिँ मानसरोवर भन्ने चाहिँ माथिको हिमाल छैन, मानसरोवर चाइनामा छ, मानसरोवर भनेको हिन्दूहरूको स्वर्ग जाने द्वार हो। अनि त्यस मानसरोवर जाने त्यो बाटो त खोल्यो नेपाल हुँदै, नेपाललाई थाहै छैन भन्छ, किन थाहा छैन यिनीहरूलाई? थाहा छ नि, तर यहाँका मूलवासीलाई गुमरामा पारेर एकापट्टि झ्वाम पारेर एकापट्टि खाल्टोमा ग्वाममै पारेर यिनीहरूलाई सिध्याउने। अनि त्यहाँ आएर 500-1000 वर्षसम्म तिनीहरू गुपचुप हुन्छ, बल्ल मङ्गोल मूलवासीका चाहिँ आवाज उठाउने यी हराउन् भन्ने नै यिनको कुरा हो। अनि त्यत्रो आन्दोलन चर्कायो, अनि अहिले फेरि सुनसान किन बनायो? त्यसको छिनोफानो कोही गर्यो? अझ केसम्म गरायो भने थाहा छ? नक्सासम्म चाहिँ के भन्छ त्यो कागजमा नक्सासम्म बनायो। अनि त्यहाँबाट फेरि के गर्यो अर्को के भन्छ त्यो प्रशासनमा कहाँनिर चाहिँ लागू गर्नुपर्ने नक्सा त्यो नगर्ने अरे फेरि एकै त्यो किताबमा पाठ्यक्रममा अरू चाहिँ अफिसमा सबै बनायो, तर किताबमा किन चाहिँ तपाईँको त्यो सूच्य नक्सा बनाउन सकेन त उसले?
किताबमा संसदहरू
त्यो भनेकै चाहिँ हामीलाई चाहिँ उफारेर फेरि हामीलाई अप्ठ्यारो पार्ने हो कि यिनीहरू। भर्खर भर्खर राजनीति गरिरहेको थियो, यिनलाई चाहिँ यो जोसमा खाल्टोमा गम्मै हाल्ने यिनका कुरा त्यही। श्रीनिवास आचार्य बनाएनन् कि यिनले? मङ्गोलको नाममा प्रचार निकालेर चाहिँ यो मङ्गोलले गोली हाने, आखिर त त्यो श्रीनिवासले आफूले आफूले गोली हानेर रहेछ त, पछि भनेन उसले। अनि त्यो पनि हामीले प्रमाण गर्न नसकेको भए हामी एकदम अनुशासनका साथ, धैर्य धारणका साथ डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई दायाँ बायाँ नगरिकन नहिँडेको भए यहाँ हामीलाई कसो हुन्थ्यो? हाम्रो मान्छे हाम्रो त हामी त कुनै मतलब छैन, हामी त मर्छौँ, त्यो एक बारको जुन मर्ने हो, हामी मर्न डराइरहेको छैनौँ। तर हामी पछाडिका भावी सन्ततिहरूको भविष्य हेर्नु परेको छ यहाँ। त्यस कारणले गर्दाखेरि यिनले केसम्म गराउन चाहेका छैनन्, सब गरिरहेका छन्। तर अन्तिम जित अब मङ्गोल मूलवासीको हुँदैछ। किन भन्दाखेरि डाक्टर गोपाल गुरुङको सिद्धान्त र दर्शन अब प्रस्तिँदै गइरहेको छ। अब हाम्रो जिम्मेवारी के त? अझ मूलभूत जिम्मेवारी, पहिलो जिम्मेवारी, धेरै जिम्मेवारी मध्ये पहिलो र दोस्रो। पहिलो भनेको प्रत्येक मूलवासी मङ्गोलहरूलाई हामी मूलवासी, हामी मङ्गोल, हाम्रो अस्तित्व मङ्गोल, यो भूमि चाहिँ हाम्रो, बाहुन छेत्री चाहिँ यहाँको होइन, उनले चाहिँ हाम्रो पुर्खालाई षड्यन्त्रपूर्वक यो गरेर खत्तम गरेको भन्ने कुरा पहिला जनाउनै पर्यो। पहिलो कुरा त्यो त बिउजाउनु पर्यो, त्यो बुझाउनु त पर्यो, त्यो सूचना हो, त्यो एक खालको अवेरनेस भन्छ त्यसलाई, जनचेतना कुरा त्यो। दोस्रो महत्त्वपूर्ण चाहिँ तपाईँको बुढा भनेको अब हाम्रो जिम्मेवारी, तपाईँ हाम्रो सबै, चाहे केन्द्रको, चाहे प्रदेशको, चाहे जिल्लाको, चाहे वडाको, चाहे नगरको, चाहे सबै, चाहे साधारण कुनै पनि चाहिँ तपाईँको सङ्गठनको आधिकारिक सदस्य नलिएका शुभचिन्तक मूलवासी मङ्गोलहरूको पनि जिम्मेवारी के? तपाईँ हामी एउटै हो जिम्मेवारी होला, कोही पोजिसनको आधारमा तलमाथि आफ्नो जिम्मेवारी फरक फरक होला, तर तपाईँ हामी एउटै हो। डाक्टर गोपाल गुरुङको सिद्धान्तबाट 80% मूलवासी मङ्गोल एउटै हो। म सफल हुनु पनि तपाईँ 80% सफल हुनु हो, तपाईँ 80% सफल हुनु भनेको पनि म सफल हो, यहाँ समस्यै छैन। यो सिद्धान्तबाट हामी अगाडि बढ्नुपर्छ। यसको निम्ति तपाईँ हाम्रो महत्त्वपूर्ण दोस्रो जिम्मेवारी, पहिलो जिम्मेवारी त यो कुरा चाहिँ जनचेतना फैलाउँदै जाने कुरा, बिउजाउँदै जाने, सिकाउँदै जाने कुरा एउटा कुरा।
दोस्रो कुरा भनेको डाक्टर गोपाल गुरुङको सिद्धान्त, नीति र नियम टेकेर अगाडि बढ्ने पनि जिम्मेवारी बढाउने काम। हामी त्यसै त्यसै मङ्गोल मूलवासी भनेर उफ्रिने मात्रै त हुन्न त्यो त। फेरि पक्का अनुशासित, धैर्यवान, इमान्दारिता। केमा इमान्दारी? दर्शनमा इमान्दारिता हुनु पर्यो क्या। दर्शन, सिद्धान्त र विचारधारामा इमान्दारिता हुनु पर्यो। लोकतन्त्रभित्र के के पर्छ, धर्मनिरपेक्षभित्र के के पर्छ, सङ्घीयताभित्र के के पर्छ, प्रान्तीयताभित्र, पाँच क्रान्तिभित्र के के पर्छ, आर्थिक क्रान्तिभित्र के के पर्छ, सामाजिक क्रान्तिभित्र, सांस्कृतिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, राजनीतिक क्रान्ति।